To my channel after such a long, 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 long gap पछाडि। होप सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छु। अहिले चाहिँ म मेरो साथी घरमा छु, उर्मिलाको घरमा। उर्मिला चाहिँ यहाँ रेडी हुँदैछ, म चाहिँ यहाँ इन्ट्रो बनाउँदै। उर्मिलाले पनि भिडियो यसो भिडियो सिडियो हालेर बनाउन भनेर भन्छ नि त, जहिले पनि अनि भनिरहेको हुन्छ। त्यही भएर आज चाहिँ लु नि त बनाइदिउँ भनेर चाहिँ दुईजना प्लान गरेर चाहिँ बनाउने भनेर सोचेको। आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले बाई the title र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो। सो अहिले चाहिँ इभिनिङ टाइम हो। डे टाइममा बाहिर जानु एकदमै धेरै गर्मी हुन्छ र हामी चाहिँ we decided to go evening टाइममा नुडलहरू बनाएर चाहिँ पार्कमा लगेर आनन्दको शीतल ठाउँमा गएर बसेर खाने। अनि त्यही हो आजको भिडियो चाहिँ। सो या हेरेर इन्जोय गरिदिनु होला। बाई बाई, हेर्दै गर्नु होला। यहाँ चाहिँ हिरोइन रेडी हुँदैछ। नक्कल त पार्नु पऱ्यो नि गाइस, क्यामेरामा त अलिकति यस्तो चिटिक चटक चिटिक आउनु पऱ्यो नि त होइन। सो अलिअलि त मेकअप त भइन्छ। अनि हामीले खाएको हेरेर राल चुहाउँदै हिँड्नु ल मजाले। त्यही हो आजको हाम्रो भिडियो। अब चाहिँ अलिक तातिनु पऱ्यो क्या, साह्रै उयो भयो। गुम्सेर बसेर टेन्सन लिएर बसेर भएन जिन्दगीमा, अलिकति एक्टिभ हुनु पऱ्यो, एक्टिभ। यहाँ चाहिँ हाम्रो करेन्ट नुडल रेडी हुँदैछ गएर खानुको लागि। अनि हामीले चाहिँ तिनवटा मात्रै गरेको, किनभने टन्नै भइरहेछ नि त, भोक लागेको थिएन। अघि भर्खर टन्नै भात खाएर बसेको, त्यही भएर चाहिँ तिनवटा मात्रै हालेको। उर्मिलाले बनाउँदैछ हो, म चाहिँ यस्तो गरेर भिडियो गर्ने। यहाँ हेर्नु ल, यो चाहिँ हो उर्मिलाहरूको किचनबाट बाहिर। ओ my God, यहाँ म हजुरहरूलाई हल्का यहाँको नजारा देखाइदिन्छु ल। हल्का नेपालहरू जस्तो लाग्छ कि यस्तो हेर्दाखेरि। हजुरहरू लाग्यो कि लागेन नेपाल जस्तै? हामी चाहिँ कुम्ला सुम्ला बोकेर निस्केको,
यहाँ चाहिँ
पार्कतिर लागेको। अब चाहिँ हामी गएर मजाले आनन्दले शीतल हावामा बसेर गम गम खाने हो। अनि हजुरहरू पनि हेरेर इन्जोय गरिदिनु होला। आजको भिडियो कस्तो लाग्छ अनि भन्नु, कमेन्टमा भन्नु नबिर्सिनु होला। कमेन्ट त के गर्थ्यो होला त्यस्तो कमेन्ट गर्नु।
आउँछ कि नआउँछ थाहा छैन यिनीहरूले।
शीतल भएको नि समर सिजनमा चाहिँ यतिखेर निस्किनु चाहिँ एकदम बेस्ट उयो हो क्या। आनन्दको, गर्मी पनि हुँदैन, ठिक्कै शीतल हुन्छ कि यतिखेर होइन। हो हामीहरू मजा आइरहेछ।
साथी भएको पनि 2 वर्ष भयो है, 2 वर्ष।
2 वर्ष भयो नि, सेलिब्रेट गर्नुपर्ने एनिभर्सरी।
2 वर्ष हो नि। अर्को वर्ष आउँछ, सेलिब्रेट गरौँ ल।
3 वर्ष ठ्याक्क 3 वर्ष पुग्ने बेलामा सेलिब्रेट गर्ने।
हामीले उसमा
पहिला हामी फ्रेन्डसिप डे मनाउनु गएको रे पहिला त्यो स्कुल पढ्ने बेलामा क्या।
हो नि, नसोचिकनै मतलब 2 वर्षसँगै भेट्यौँ र पनि अहिलेसम्म पनि सबै कुराहरू सँगसँगै छ नि त होइन, जे जस्तो भए पनि यताउता कुराहरूमा। अरू त छैन त, मेरो त कोही पनि छैन, तेरो को छ? तेरो पनि छैन।
कोही छैन। अनि त्यो पो याद आयो हौ, फ्रेन्डसिप डे मनाउने भनेर हामी पहिला भुटानमा गएको अरे क्या, केक सेक बोकेर ह्याप्पी फ्रेन्डसिप डे भनेर केकमा लेखेर गएको त।
उसमा स्कुलमा हुँदाखेरि
केक सेक गरेर त के अरे दलाउने भन्ने चक्करमा त केक त ब्लाडै भुइँमा झरेर अनि त्यहाँदेखि नखायो न दल्यो।
हामी चाहिँ मनाउनु पर्यो अब अर्को वर्ष।
त्यो पो याद आयो। त्यो केक मेरो पुरानो फोनमा थियो, त्यो फोन बिग्रेर। कस्तो रमाइलो हुन्छ गाइस। अब हात दुख्यो। चप्पल देखाउँ, चप्पल
हो,
आउँदैन, बस्नु पऱ्यो।
उसै ससेज चाहिँ नलिने ल,
किन
खानै
मन पर्दैन?
मैले भोलि पर्सि मेरो रेस्टुरेन्टबाट लिएर आउँछु तैँले पोलेको ससेज।
ए यहाँ मलाई फेरि कस्तो मनपर्छ कि त्यो क्यारेटवाला ससेज, चिकन ससेज।
हो, त्यसो भए अलिकति लिनु त ल।
क्यारेट
म चाहिँ खानै सक्दैन भनेको।
मनपर्छ, नुनिलो कस्तो नुन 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 हुन्छ। कस्तो रफ्तार आयो त्यो गाडी। आहा क्या दामी छ। ए सामान किन्नु पऱ्यो अलिकति। ए उयो लैजाउँ उर्मिला, फ्रेस जुस
फ्रेस जुसमा यसमा गनाउने जस्तो टाइपको हुन्छ कि, अस्ति नै एकचोटि गनाउने परेको थियो क्या।
हो।
यो पहिल्यै फ्याँकेको चाहिँ अरूले लग्यो हुन्थ्यो। एकचोटि मैले लिएको है, छैन है, तर आज त छ नि त।
छैन जुसै?
खै त नि, त्यसै छैन त।
ए सक्यो होला।
यसको माथि
हामी चाहिँ पार्कमा आइपुग्यो फाइनली। यहाँ चाहिँ उर्मिलाले क्यामेराहरू गर्ने ठाउँ बनाउँदैछ, गाह्रो छ हौ।
यहाँनिर कि यो डल्लोलाई चाहिँ यता बनाउने हो क्या हो?
ल नो नो के खोजेको यो?
उस होला क्या, लाइटर होला क्या।
यसको बाटी हामी चुरोट खान्छ लाग्यो होला। लाइटर खोजेको लागि हेर त चुरोट खान्छ जस्तो क्या।
यति राम्रो राम्रो मान्छेहरूलाई होइन।
यो निद्राको गीत हो, आत्माको स्वरमा बग्ने, थाकेका सोचहरू सपनामा हराउने। बाहिरको संसार मौन छ, भित्र शान्त लय बग्छ, जुनले भन्छ अब बिसाउँ, तिमी सुरक्षित छौ।
त्यसले भन्दै थियो क्या।
हुन्छ नि, यस्तै हुन्छ नि त। ए त नबुझ्नु किन सुरुवातै पहिलादेखि नै हो। ल यो चाहिँ फलफुल अब उयो छैन पार्कमा अनि अब खाऊँ ल, चियर्स गर्ने। पहिला के भने ड्रिङ्क्सबाट चियर्स सुरु गरौँ। चियर्स। के आनन्द आएको है।
मजा आयो है। यो ग्लासलाई नै सबै राखेर
ल वान्स मोर, भोलि पर्सि मेमोरी।
ल।
एकचोटि यसो गरेर थम्नेल यो पनि पक्रा। कमिलाले देख्यो उर्मिला र कर्मले टोकेर। ल अब चाहिँ खाएँ ल। ल रातो त मैले हालिदिएको भनेको क्या भनेको
भनेको होस् है।
एउटै त्यो यो पाइप नि यस्तो खतरा देखेछ
वाउ।
है, दामी देखेँ। नजिक अलिकति टाढो भयो नि, यस्तो नजिकबाट दामी देखेँ। ल
Cheers.
First bite खाएँ ल। गुड। यहाँ चाहिँ अलि वरिपरि नोइज सबैजना किन आफ्नो आफ्नो ठाउँमा आएर बसेको आफ्नो आफ्नो प्रकारले इन्जोय गरिरहेको छ नि त, अलिकति नोइज आउनु सक्छ भिडियोमा चाहिँ। Bear with us and enjoy गरिदिनु होला हेरेर। दामी। अलिक चिसो भएछ नि त, तातो तातो भए त मजा आउँथ्यो।
हिँड्दा नि कम त घुम्यो त हामी है।
ग्लास खोज्दा
खायो हामी दुईजनाले।
के पो च्यालेन्ज गर्ने भनेको अरे?
ए यो गेम क्या, यहाँ यस्तो राखेर अर्को पालि चाहिँ सोध्नु जस्तो क्या। त्यो लुडोमा क्या 4 आयो 1 आयो भने चाहिँ 1 चोटि मात्र बाहिर होइन, 6 चोटि आयो भने 6 चोटि खान पाउने क्या।
लुडो खेल्दै
अँ यसरी भिडियो बनायो अनि भिडियोमा यस्तो गरेर अनि यहाँ चाहिँ खानेकुरा राखेर यस्तो गर्ने क्या।
नानीको आमाहरूले कस्तो म्यानेज गरेर भिडियो बनाउँछ हामीले फेरि सिङ्गल भएर पनि कति बिजी छ जस्तो गर्छ क्या। सबैजनालाई हामी फर्स्ट मात्रै उयो गरेको दुईजना भनिरह होला,
होला
कसको छैन यहाँ।
खुसी भइरह होला। पिरो भएपछि त अटोमेटिकै खान्छ क्या हामीले।
यो त हाम्रो फेभरेट खाइहाल्छ।
अगाएको भए पनि क्या है। धन्न सरिता दिदीले आज काम गरिदिनु भयो यार। बिचरा।
मिसिनु हुँदैन।
अर्काको वेदर पनि दामी छ। अर्को पालि उसको इम्पोर्टेन्ट तिमीले गरिदिनु।
इम्पोर्टेन्ट नभए नि अर्को पालि अबको सेड्युलमा म गरिदिन्छु नि त, होइन? चार।
पहिला मैले भन्ने त्यो बाजे घर बस्ने बेलामा भनेको थिएँ, तिमीले म एकजना गएर बस्छ, नजाऊ।
मलाई के के गर्न आउँछ, म गर्छु भन्थेँ नि है।
त्यतिखेर कन्टिन्यू गरेको भए त हुन्थ्यो।
त्यो बारीतिरको कुराहरू देखेँ होइन,
अँ।
तर त्यहाँनिर गएर त कस्तो खुसी पो भएको थियो त त्यो ठाउँको भ्यूहरू देख्दा क्या।
अनि त
खुर्सानी खायो?
त्यो चाहिँ नचेक।
म त सकेन खुर्सानी खानै, म त यस्तै हालेको जस्तो लाग्यो खाने।
अहिले
रेस्ट गरिकन खा ल, आइहाल्छु।
मजा आयो।
हाल हाल्नु है चाउचाउ, अब खाइदिन्छु, चिसो भइसक्यो।
मासु सासु केही नलिएको नि, किनभने हामी फुल थियो नि त खाना खाएर। क्या रोमान्स मजा भयो त।
है, खाइदिउँ अब।
ल, चारवटा बनाएको बेसी हुने है।
अँ, अन्त
साँच्चै वाह, चिसो भएर यस्तो भएछ। अन्त यहीँ पकाउनु मिलेको भए त पकाउँछु। हामी चाहिँ अग्लो देखिरह होला हौ। ए, राम्रो निक्ल्यो भिडियो।
वाउ, मिठो भयो।
कता गयो खोर्सानी चाहिँ?
यहाँ त खोर्सानी त खानै सक्दैन, खुर्सानी खाना। ओ my God, दुइटा खाइसक्यो है उसले चाहिँ।
यो चाहिँ डल्ले खोर्सानी। मैले चाहिँ जति पिरो त्यति खानु मन लाग्छ क्या, जति पिरो त्यति पिरो। मन मुटु दुखेर सबै जाओस् खोर्सानीमा। पल्टीमा
पिरो भयो।
दिदीको सर्टमा दाग लाग्यो भने भरे मलाई कम्प्लेन लगाउने है। यता घाम, यता उर्मिला घाम,
अनि घाम,
घाम छ भने अलिकति।
अब यो पनि खाऊँ है।
यहाँ अलिकति यता मजा आयो। अन्त भर्खरबाट तिमीले एउटा आइटम बनायो, म एउटा आइटम बनाएँ, किनभने तिमी करेन्ट नुडल बनाउँदै भने म चिकन रोस्ट गरेर ल्याउँछु पार्कमा गएर यसरी। घाम चाहिँ यहाँ मात्रै। खानुहोस् खानुहोस् खानुहोस्।
त्यो अलमेराको उसमा जानुपर्छ क्या अब चाहिँ। ल, त्यो दुईजनाले हामीलाई हेर्दै
के खाएको होला यिनीहरूले भन्ने होला नि।
कति इन्जोय गरिरहेको छ यो केटीहरू दुईजना भन्दा नि होला।
म त अहिले
वाउ, अनि
हावा चल्यो यस्तो शीतल आनन्द। यहाँ त यो चाहिँ उयो छैन। मैले चाहिँ खोर्सानी नुनिलो खाएँ।
नुनसँग खुर्सानी खान यसले सिकाएको हो क्या मलाई। नुन पनि ल्याएको थियो त।
हो।
हो।
अब गयो। नखाऊ यो। आम्मा मुटु फुट्ला अब त। लास्ट टिफिन।
एकदम पिरो,
Amazing, amazing, amazing.
एकदम मिठो लाग्यो।
मजा आयो। अलिक चिसो चाहिँ भएको नि, तर ठिकै छ गर्मीमा।
अँ
ल
एउटा पिस खाऊ है।
हामीले चाहिँ खाइसक्यो, चाउचाउ पनि खायो, यो पनि खाइसक्यो।
अब यो खाऊँ ल, कति पिरो भयो।
अब यो फ्रुट्स बोकेर चाहिँ उर्मिलाले फ्रुट्स खाने हो। यो खानेकुरा खाने बेलामा चाहिँ एउटा मलाई के मनपर्छ थाहा छ, सबै लिपस्टिक जान्छ।
आऊ।
हामी त पहिला पोर्चुगलको गाउँमा बस्ने बेला त चोरेर खान्थ्यो नि यो, त्यति धेरै चोरेर खान्थ्यो।
अँ मजा आयो है। यसरी नै बस्नु मन लागिरहेको थियो कि मलाई।
आनन्द आयो आज। एकछिन यस्तो गर्नु।
म धेरै एक्साइटेड नभएर सोचेँ भने चाहिँ पुरा हुँदो रहेछ क्या। अनि कति धेरै प्लान बनाएर एक्साइटेड गऱ्यो भने चाहिँ पुरै हुँदैन।
प्लान गरेको अब यहाँ घामतिर राखेर फोटो खिच्नु। अब त सक्दैन है, साँच्चीकै मुटु फुट्ने जस्तो भयो।
खासमा हामी यति धेरै अगाइरहेको थियौँ कि ड्याम्म थियो थाहा छ। यो चाउचाउको सट्टा अरू खानेकुरा भए हामी खाँदै खाँदैन थियो,
भात खाएको भए त, आम्मा खाएको भए त यसले कहाँ पुग्थ्यो त हामीलाई।
सबै खाइदिन्थ्यो हामीले।
सबै त खान्छ।
अघि घरमा ल्याएर खुवाएको पनि सबै पकाएर खाइदिन्थ्यौँ हामीले। टन्ट खान्थ्यो त।
यहाँ भुँडी।
यसले चाहिँ खाना
Don't judge my stomach भन्छ।
कम गरेको छ अहिले, नत्र मैले जति खान्थेँ पहिला।
मेरो उयो घटेछ क्या। अब उहाँ गएर, उहाँ घाममा गएर फोटो खिचेको।
ल
हामीले खाइसक्यो होइन, अब यसलाई सानो पारेर यहाँभित्र हालेर यो खाऊ है, रेड बुल छ।
त्यो चाहिँ आराम गरी गरी खानुपर्ने रहेछ क्या, खानै नै
मुटु मुटु खोज्यो है। सिम्पल भिडियो एडिट गर।
भरे त्यो जेनी आयो भने कोठामा पनि खानुपर्छ हामी।
सिम्पल सिम्पल पिम्पल। अब लु, अब गरौँ हामी चाहिँ अब एकछिन फोटो खिच्छौँ है।
Bye bye.